कार्तिक पुर्णिमाको दिन भगवानलाई यी चिज भोग लगाउँदा अथवा भगवानलाई यी चिज खुवाउँदा हजुरलाई धन सम्पत्ति वैभवको कहिले पनि कमी हुँदैन। आउनुस् जानौँ सम्पूर्ण चर्चाहरूको बारेमा। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुला, यही नै शुभकामना छ। यो दिन निकै महत्त्वपूर्ण छ। कार्तिक महिनाको 30 गते शुक्रबार निम्बार्काचार्य जयन्ती परेको छ। यस दिन चतुर्मास व्रतको समाप्ति रहेको छ। कार्तिक स्नान पनि अब यहाँबाट समाप्ति हुन्छ र पूर्णिमा व्रत पनि रहेको छ। यो दिनको यदि कुरा गर्यो भने यस दिन धेरै पर्वहरू परेका छन्, धेरै महत्त्वपूर्ण दिन छ, किनकि हामीहरू जहिले पनि सुख, शान्ति, समृद्धि र यशस्कृतिको प्राप्तिका लागि लडिरहने व्यक्ति हौँ। किनकि हामीले प्रयास गरिरहेका हुन्छौँ कि सत्यको, हाम्रो जीवनमा घरमा सत्यको बास होस्, धर्मको बास होस् भनेर हामीले रात दिन प्रयास गरिरहेका हुन्छौँ। त्यही प्रयासको परिणाम हामीले भोगिरहेका हुन्छौँ। किनकि हाम्रो प्रश्न के रहन्छ त भन्दा 9 महिना एउटा बच्चा गर्भमा बस्छ, करोडपति भएर जन्मिन्छ, अर्को बच्चा 9 महिना बस्छ, बिहान के खाउँ साँझ के खाउँ भन्ने अवस्थामा जन्मिन्छ। किन जन्मिन्छ त भन्दा सत्यता भएर जन्मिन्छ, राम्रो भएर जन्मिन्छ, यस्तै पूजापाठहरू हवन कर्महरू गरेर जन्मिन्छ। त्यसैले गर्दा सत्य कर्महरूको मोल मलाई त केही न केही छ साथीहरू। सत्य कर्म गर्नुको पछाडि यहाँ त दण्ड भोग्नुपर्छ असत्य काम गरियो भने, हैन। दीपक मनाङ्गेजी अस्ति जेल जानुभयो, असत्य कर्मले जानुभयो नि त, जे भए पनि, हैन, विरोध होइन, तर पनि बुझ्नुहोला। त्यो कारणले गर्दाखेरिमा चाहिँ सत्य कर्मको मोल राम्रै छ, असत्य कर्मको मोल जहिले पनि असत्य नै हुन्छ। त्यो भएको कारणले गर्दा हामीले यस दिन केही भगवानलाई अर्पण गर्नुपर्छ है, भगवानलाई अर्पण गर्नुपर्ने हुन्छ। अब हजुरले त्यो अर्पण यही दिन गर्न पनि सक्नुहुन्छ र अर्को दिन व्रतको पारायण गर्ने दिन, अर्को दिन हामीले जहिले पनि व्रतको पारायण गरिन्छ, त्यस दिन पनि हजुरले अर्पण गरेर भगवानलाई अर्पण गरेको चिज हजुरले खान पनि सक्नुहुन्छ है। फेरि यसको तात्पर्य भनेको हजुरले भगवानलाई मात्रै भोग लगाएर कतै फ्याँकिदिनु भन्न खोजेको होइन, यसलाई प्रयोगमा हजुरले ल्याउन सक्नुहुन्छ है, यो कुरा हुन्छ। र व्रत भनेको धेरैजनाले भोगभोगै गर्नुपर्छ भन्ने पनि छैन, हजुरले शक्ति अनुसार गर्ने हो, किनकि यो निर्जला व्रत होइन। त्यसैले गर्दा हजुरले केही ग्रहण गर्न पर्ने चिजहरू ग्रहण गर्न पनि सक्नुहुन्छ। त्यही भएर यो व्रत भनेको हर्ष उल्लासका साथ भगवानको चरणमा प्रीत गर्दै बस्ने व्रत रहेको छ। र यस दिन भनेको हजुरले यो कार्तिक पुर्णिमाको दिनमा हजुरले जरुर भगवानलाई एउटा भोग लगाउने चिज भनेको के छ त भन्दा केरा निकै महत्त्वपूर्ण छ। भगवान विष्णु र लक्ष्मीलाई केरा निकै प्रिय छ साथीहरू। त्यसै पनि यो गुरु को विशेष दिन पनि हो यसमा, किनकि निम्बार्का आचार्यले हामी निम्बार्काहरूले गुरु नै मान्छौँ होइन, भगवानको रूपमा मान्छौँ। त्यसैले गर्दा पनि कृपाका लागि हजुरले अवश्य पनि केराको भोग चाहिँ जरुर लगाउनु होला। त्यसै भगवानलाई पनि प्रिय छ पहेँलो वस्तु, केरा पनि पहेँलो हुन्छ। केराको भोग हजुरले लगाउनु होला र हजुरले फलफुल केही खाँदै हुनुहुन्छ भने त्यही भोग लगाउनुहोस्। हजुरले भगवानलाई केरा चढाइदिनुहोस् एउटा प्लेटमा, राम्रो राम्रो प्लेटमा, चोखो प्लेटमा चढाइदिनुहोस्, तुलसी छोडिदिनुहोस् त्यसमा, यसो केही समय भगवानलाई अर्पण गरिदिनुहोस् अनि आफूले ग्रहण गर्न सक्नुहुन्छ। यो हजुरका लागि निकै महत्त्वपूर्ण। यसले के गर्छ त भन्दा गुरु दोष छ भने पनि मुक्ति हुन्छ, सुख शान्ति समृद्धि र यशस्कृतिको प्राप्ति घरमा सधैँ आउनेछ। त्यसैले गर्दा यो निकै महत्त्वपूर्ण हो। हजुरले केराको भोग जरुर लगाउनु होला, मेरो सम्पूर्णलाई विनम्र अनुरोध पनि छ। अर्को भनेको पञ्चामृत। आहा, हजुरले यस दिन माता लक्ष्मी र विष्णुलाई पञ्चामृत अर्पण नगरिकन त पूजै हुँदैन होइन, किनकि पञ्चामृत पूजन, पञ्चामृत अर्पणको त धेरै महत्त्व छ। त्यसैले गर्दा हजुरले पञ्चामृत अर्पण गरेर स्वयं आफूले पनि ग्रहण गर्दा सम्पूर्ण दोषहरूबाट हजुर मुक्ति हुनुहुन्छ र हजुरले पञ्चामृत अर्पण चाहिँ जरुर गर्नुहोला। अर्को कर्म रहेको छ, हजुरले एक गिलास दुधमा गुड मिसाएर, हजुरले मिठो गुड जो पाइन्छ, एक गिलास दुध लिनुहोस्, मिठो गुड मिलाउनुहोस् र हजुरले भगवान विष्णु लक्ष्मीलाई अर्पण गरेर त्यो पनि ग्रहण गर्न सक्नुहुन्छ। हजुरका लागि त्यो पनि राम्रो हुन्छ। यदि हजुरहरू अब व्रत त हजुरले आफ्नो शक्ति अनुसार लिनुहुन्छ, यदि त्यस दिन हजुरले निर्जला नै व्रत लिनुभएको छ भने पनि अर्को दिन हजुरहरूले चाहिँ त्यसलाई द्वादशीको दिनमा पनि भगवानलाई भोग लगाइन्छ, नित्य कर्म गरिन्छ, त्यस दिन पनि हजुरले अवश्य पनि अर्पण गर्न सक्नुहुन्छ, त्यो पनि महत्त्वपूर्ण छ। अर्को भनेको हेर्नु नरिवलको भोग हो, एकदमै महत्त्वपूर्ण। यस दिन लगाउनै पर्ने विष्णु लक्ष्मीलाई जरुर लगाउनु होला हजुरले नरिवलको भोग, किनकि नरिवलको जो जल हुन्छ नि, त्यो निकै प्रिय छ लक्ष्मी विष्णुलाई। र अर्को कुरा भनेको घरमा आएका सबै सङ्कटहरूको नाश गर्छ कि हजुरले नरिवललाई फुटाएर जल अर्पण गरिदिनु होला लक्ष्मी विष्णुलाई। यो हुँदा हजुरको घरमा जहिले पनि जो नेगेटिभिटी छ, जो अशुभता छ, घरमा त अशुभता हुन्छ नि त, सधैँ सुखै सुख, सधैँ आनन्दै आनन्द, सधैँ शान्ति शान्ति त कसैको घरमा पनि हुँदैन। त्यसैले गर्दा हजुरको घरमा सुख शान्ति समृद्धि र यशस्कीर्तिलाई बढाउने कर्म भनेको हजुरका लागि नरिवलले गर्न सक्छ। त्यसैले गर्दा हजुरले मनमा केही नसोचिकन नरिवलको प्रयोग चाहिँ हजुरले जरुर गर्नुहोला। म यो पनि हजुरलाई यहीँबाट नै अनुरोध गर्न चाहेँ। अर्को भनेको हजुरले पान, आहा, अब पान भन्दा बित्तिकै धेरै नेगेटिभ सोच्नुहुन्छ होला। मिठा पान, मिठा पान भगवानलाई बहुत प्रिय छ नि लक्ष्मी विष्णुलाई, हजुरलाई थाहा थियो? थिएन। पान हजुरले भोग लगाउन सक्नुहुन्छ होइन, पानको पत्तामा टक्क अब हजुरले के के राखेर हरेक चिजहरू राखेर जो पान बनाउनुहुन्छ त्यो पान हजुरले बजारबाट लिएर आएर मिठा पान हजुरले लक्ष्मीजीलाई अथवा विष्णुजीलाई अर्पण गरिदिन सक्नुहुन्छ। यसो हुँदा के हुन्छ त भन्दा, यो गर्दा के हुन्छ त भन्दा उन्नति हुन्छ र शुभ परिणाम आउँछ। यदि हजुरको घरमा कर्महरूले अशुभ परिणाम हात पारिरहेका छन् भने हजुरको घरमा कोही पनि व्यक्तिहरू हुनुहुन्छ होला जसमा अशुभतै अशुभता छ भने हजुरको घरमा सुख योग बढ्छ, सुख शान्ति समृद्धि बढ्नेछ। यो हुँदा हजुरको घरमा जहिले पनि लाभै लाभ हुन्छ र हजुरको घरमा सुखै सुख हुनेछ। अर्को भनेको खिर, आहा, यो दिन खिरको भोग, वाह निकै सुन्दर। यो दिन खिरको भोग लाउँदा यति, त्यसै पनि शुक्रबार खिरको भोग लाउने दिन हैन, किनकि अरू दिन पनि खिरको भोग कन्याहरूलाई अर्पण गर्दा कन्याहरूलाई खान दियो भोग लगाएर भने कति पुण्य हुन्छ भनेर पढेको हैन। यस दिन खिरको भोग त आहा लक्ष्मीजीलाई खिर निकै प्रिय छ। अब हजुरले केही अब अन्य चिजहरू ल्वाङ सुकमेलहरू राखेर राम्रो बनाउनुहोस्, त्यो त अझै भक्तिको पराकाष्ठ भयो, तर खिरको भोग जरुर लगाउनु होला। यस दिन निकै महत्त्वपूर्ण छ र खिरको भोग लगाउँदा विशेष चन्द्रमा ग्रह बलवान हुन्छ, मनको शान्ति मिल्नेछ। मनमा जो नेगेटिभिटी छ, अशान्ति छ, डिप्रेसन छ, हजुरलाई सोचहरू निकै अपवित्र आउँछन् भने पनि हजुरका लागि निकै पवित्र सोचको कारक बन्नेछ यो कर्मले। त्यसैले गर्दा हजुरका लागि यसको पनि मैले अनुरोध गर्न चाहन्छु कि खिरको भोग जरुर लगाउनु होला है। र अर्को कुरा भनेको हजुरले यस दिन शङ्ख, लक्ष्मीजीलाई शङ्ख अर्पण गरिदिन सक्नुहुन्छ हैन, किनकि शङ्ख अर्पण गर्दाखेरिमा लक्ष्मीजी निकै खुसी हुनुहुन्छ, निकै भावुक पनि हुनुहुन्छ, किनकि आफ्नो परिवार मान्नुहुन्छ, भाइ मान्नुहुन्छ लक्ष्मीजीले। त्यो भएको कारणले गर्दा त्यसै पनि शङ्खको त महत्त्व हजुरलाई थाहा नै छ। त्यो भएको कारणले गर्दा हजुरले शङ्खलाई जरुर अर्पण गर्नु। यदि शङ्ख पुरानै छ अर्पण गर्नु पर्दैन भने यस दिन शङ्ख किनेर ल्याउनु पनि निकै राम्रो मानिन्छ। पुरानै छ भने शङ्खको जल भए पनि अर्पण गरिदिनु, शङ्खले आरती भए पनि जरुर गरिदिनु। हजुरका लागि लाभ लिनबाट कसैले पनि रोक्न सक्दैन। अर्को भनेको हजुरका लागि गहुँको आटाको हलुवा, आहा, गहुँको आटाको हलुवा बनाएर जरुर खानुहोस् यस दिन भगवानले भोग लगाएर। र यदि त्यस दिन आटाहरू खानुहुन्न, हजुरले व्रत गर्नुभएको छ भने अर्को दिन द्वादशीको दिन पनि हजुर, ए सरी अर्को दिनको दिनमा पनि हजुरले भोग लगाउन सक्नुहुन्छ, जो व्रतको पूर्णिमाको अर्को दिन छ त्यो दिन। र यो गर्दाखेरिमा चाहिँ हजुरका लागि निकै लाभ हुनेछ र हजुरका लागि सुख शान्ति समृद्धि हजुरका लागि मिल्नबाट कसैले पनि रोक्न सक्दैन। यो पनि हजुरका लागि निकै महत्त्वपूर्ण कुरा भयो। अर्को भनेको अझ यो हलुवा खाँदा, गहुँको आटोको हलुवा खाँदा सुरक्षा कवचको काम गर्छ अरे। जो अब जाडोमा रोग व्याधिहरू बढिरहेका हुन्छन्, चिसोको कारणले गर्दा रोग लाग्छ, त्यो रोग पनि लाग्दैन। यो त एउटा बुटी पनि रहेछ है, सञ्जीवनी बुटी हजुरका लागि प्रयोग गर्नु। अर्को भनेको हजुरले तुलसीको भोग जरुर लगाउनु। यसको तात्पर्य भनेको हरेक भोगमा हजुरले फल अर्पण गरे पनि, जे अर्पण गरे पनि तुलसी जरुर हुनुपर्छ। त्यहाँनिर तुलसीलाई जरुर अर्पण गरेर भोग लगाउनु भयो भने हजुरको घरमा सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति जरुर रहन्छ। अर्को भनेको दियो जरुर हजुरले यस दिन सल्काउनु नै हुन्छ। दियोहरू बाल्ने, आरतीहरू गर्ने, पूजनहरू गर्ने, शालिग्रामजीहरूको सेवा त्यो अब भन्नै परेन। मुख्य भनेको हजुरले यिनी कामहरू जरुर गर्नुहोला जो मैले भने। हजुरका लागि कायापलट आउने समयलाई राम्रो बनाउनका लागि यी कर्महरू निकै राम्रा छन्। जय भोलेनाथ, जय श्री राधे।